के अरे धरना बस्यौँ, त्यो कुरा हामीले धेरै सुन्यौँ। 3 दशक हामीले पार गरिसक्यौँ, तर यहाँदेखि उता अब के हो भन्ने कुरा चाहिँ ठुलो प्रश्न चिन्ह रहेको छ। र यही विषयमा हामी कुराकानी गर्नको निम्ति सर्वप्रथम म मिलन बान्तवाज्यूलाई आग्रह गर्न चाहन्छु। आजको 3 दशक लामो भाषा मान्यता आन्दोलन, भाषा मान्यता र दशा र दिशा सन्दर्भमा हामीले दशा देखिसकेका छौँ। हामी बेसी टाढो जानु पर्दैन। अहिले पनि 3 दशक पार गरिसक्दा पनि अहिले रिसेन्टली एक दुईवटा घटनाहरूले हाम्रो दशा के छ भन्ने कुरा हामीले देख्यौँ। मङ्पुको घटना होस् या सिक्किम युनिभर्सिटीको घटना होस्, यही विषयमा केन्द्रित रहेर तपाईँको धारणा मैले जान्न चाहेँ। दिशा के हो? दशा त हामीले लगभग देखिसक्यौँ, एउटा दुईवटा उदाहरणहरू मैले दिएँ, दिशा के हुन्छ?
यो मलाई चाहिँ यो सिक्किमको घटना अनि यो मङ्पुको घटना साह्रै डरलाग्दो चाहिँ लाग्दैन। यसलाई मैले सामान्य रूपमा लिएको छु। हामी छौँ, हाम्रो अस्तित्व छ, हाम्रो भाषा छ, त्यसै कारणले गर्दा हाम्रा बहिरीहरूलाई असुविधा भइरहेको छ। त्यति बुझे पुग्छ हामीलाई।
तर एउटा कुरा मिलन बान्तवाज्यू, कुनै रिक्सावाला व्यक्तिले भनेनन्, कुनै मजदुरी गर्ने व्यक्तिले भनेनन्, कुनै ठेलागाडी चलाउने व्यक्तिले भनेनन्, एउटा जुडिसियल मेजिस्ट्रेटको रूपमा अवधामा पुगेका व्यक्तिले, एउटा युनिभर्सिटी लेभलको एउटा स्टुडेन्टले यसरी लान्छना लाउँछ कुनै पनि व्यक्तिले भनेदेखि फेरि हाम्रै आँगनमा आएर भनेदेखि अलिकति चिन्ताको विषय हुन्छ। भन्नुको तात्पर्य 3 दशक अगाडि हामी जहाँ थियौँ, हामी भाषा आन्दोलन गऱ्यौँ 36 वर्षको, फेरि हामी त्यहीँ ब्याक त्यहीँ नै पुगेको छौँ। जुन कुराको लागि हामी सङ्घर्ष गऱ्यौँ फेरि त्यहीँ पुगेका छौँ। के भन्नुहुन्छ तपाईँ?
हामी जहीँको तहीँ छौँ भन्ने कुरा पनि अलिकति मिल्दैन होला। 3 दशक अगाडि हामीसँग के थियो? हामीसँग कतिवटा पुस्तक थियो, कतिवटा पुस्तकहरू थिए। त्यसभन्दा अहिले हामी त धेरै अगाडि बढेर गइसकेको छ भाषाको विषयमा त, होइन? अहिले हप्तामा 3-4वटा पुस्तकहरू निक्लिरहेको छ। यो त एउटा खुसीको कुरा हो, राम्रो कुरा, अगाडि बढिरहेको छ, राम्रै भइरहेको छ। तर जुन चाहिँ तपाईँले यो हामीमाथि लान्छना लाउने कुरालाई अलिकति गम्भीरतापूर्वक लिने भन्ने कुरा अगाडि बढाउनु भयो, त्यसमा मैले अहिले अघि पनि भने यो चिन्ताको विषय चाहिँ होइन। हामी छौँ, हामी यहाँ छौँ र उनीहरूलाई असुविधा भइरहेको छ। हाम्रो अस्तित्वको कारणले गर्दा उनीहरूलाई असुविधा भइरहेको छ र यी कुराहरू भइरहेका छन्। त्यत्रो ठुलो पोस्टमा आउने मान्छेलाई यो नेपाली भाषा चाहिँ भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त छ भनेर ज्ञान नहुनु भन्ने कुरा होइन नि। यो त मलाई लाग्छ उनीहरूले एकदमै योजनाबद्ध तरिकाले गरेको हो। हाम्रो उपस्थितिले उहाँहरूलाई असुविधा भएको हो, त्यो कारणले गर्दा चाहिँ यो चलिरहेको छ।
योजनाबद्ध तरिकाले लिएको भने कसरी गम्भीरता नलिने?
यसमा चिन्ता गर्ने साह्रै ठुलो कारण चाहिँ मलाई लाग्दैन।
तर आजको तपाईँको कुरा काटेँ मैले, आजको स्थितिमा हामी जुन परिवेशमा बाँचिरहेका छौँ, जुन राज्यमा हामी बसेका छौँ, लगभग 9 देखि 10 करोड बङ्गलाभाषी समुदायसँग हामी बसिरहेका छौँ र बङ्गला भाषा एउटा लेभलमा पुगिसक्यो, उच्च शिखरमा पुगिसकेको छ। उहाँहरूको साहित्यबाट नोबेल पुरस्कार पनि पाइसकेको छ। चिकित्सा विज्ञानमा, समाजशास्त्रमा धेरै प्रगति गरेको भाषा। त्यो 9 करोड भाषा बोल्ने व्यक्तिहरू पनि आज मेरो जातिको, मेरो भाषाको अस्तित्व सङ्कट छ, सङ्कटमा पऱ्यो भनेर उनीहरू सडकमा आउनुपर्ने अवस्था छ भनेदेखि हामी एउटा के अरे माइक्रो माइनोरिटीमा रहेको जातिहरूमा अलिकति चिन्ता भावना जाग्नुपर्ने हो कि होइन? के लाग्छ तपाईँलाई?
चिन्ता भावना त अवश्य जाग्नुपर्ने हो, हामी यो प्रति चिन्तित त हुनुपर्ने हो। विशेष गरेर म यहाँबाट आग्रह गर्न चाहन्छु, हाम्रा युनिभर्सिटीका जो जति पनि त्यहाँ पद लिएर बस्नु भएको छ उहाँहरूप्रति चाहिँ म आग्रह गर्न चाहन्छु, नेपाली भाषा कुनै पनि भाषाले चाहिँ भारतको संविधानको 8औं अनुसूचीमा मान्यता पाइसकेपछि त्यो भाषाले के के सहुलियतहरू पाउँछ, ती सबै उपभोग हामीले गर्नको लागि चाहिँ कसले चाहिँ त्यतापट्टि उत्प्रेरित गर्नुपर्ने हो, त्यसको जिम्मेवारी चाहिँ कसको हो? युनिभर्सिटीको हो कि होइन? हामीसित भारतमा अहिले कतिवटा युनिभर्सिटी छ नेपाली भाषा पढाइने, होइन?
नेपाली डिपार्टमेन्ट
उहाँहरू सबै चाहिँ यसको उत्तरदायी हो। हामीले यो नेपाली भाषाले मान्यता पाइसकेपछि के के सहुलियतहरू उपभोग गर्न पाउँछौँ भन्नुहोस् त, तपाईँलाई यसको जानकारी छ? के के छ, हामीले के के उपलब्धि यसबाट हामी पाएका छौँ त्यसबारे?
भन्नुहोस् त।
हाम्रो बुक ट्रस्टले कति नेपाली किताबहरू पब्लिस गर्यो, सर्वसुलभ तरिकाले कति हामीले पाउन सक्यौँ, साहित्य अकादमीले हाम्रा उत्कृष्ट कृतिहरू कति अनुवाद गर्यो, त्यसपछि दूरदर्शन अथवा आकाशवाणीमा हाम्रा कार्यक्रमहरू कति सम्प्रेषण भयो, कति प्रसारण भयो अथवा समयावधि कति विस्तार गरियो, त्यो कुराहरू हामीले खोज्ने प्रयास गरेको छौँ जस्तो हामीलाई मलाई चाहिँ लागेको छैन।
तपाईँले त्यो कुरा ठिकै भन्नुभयो, तर एउटा विशेष कुरा चाहिँ के हो भन्दाखेरि हामीले आइपिएस आइएएस जस्ता अन्तर्वार्ताहरू, इन्टरभ्यूहरू नेपालीमा दिन पाउँछौँ नि, त्यस्ता विद्यार्थीहरू चाहिँ हामीले किन उत्पादन गर्न सकेका छैनौँ?
हो,
त्यस्तो ड्युटी चाहिँ को हो? त्यो चाहिँ त्यसको कर्तव्य चाहिँ कसले निर्वाह गर्नुपर्ने हो? महाविद्यालय अथवा विश्वविद्यालयहरूको त्यो ड्युटी हो कि थियो हो कि होइन? तर अहिलेसम्म मेरो जानकारीमा चाहिँ एकजनाले पनि आइपिएस आइएएस इक्जामको उत्तर लेखेको चाहिँ मलाई अहिलेसम्म एउटा रेकर्ड पनि थाहा छैन।
क्र्याक गर्न सकिन्छ।
यदि तपाईँलाई थाहा छ भने त्यसबारे मलाई जानकारी।